कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म अति छोटो उत्तर आउने प्रश्नका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसईई परीक्षाका लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षासहित आजको सामग्रीतर्फ लागौं। आउनुहोस्, अब सुरु गरौँ। SOS Hermann Gmeiner School Nepal board परीक्षा प्रश्नमालामा सोधिएका अति छोटो उत्तर आउने प्रश्न र तिनका समाधानहरू। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, अपाङ्गतालाई एक वाक्यमा परिभाषित गर्नुहोस्। उत्तर, अपाङ्गता भनेको कुनै व्यक्तिको शारीरिक, मानसिक, बौद्धिक वा संवेदनशील क्षमता भएको दीर्घकालीन कमी हो, जसले उनको दैनन्दिन क्रियाकलापमा प्रभाव पार्छ। प्रश्न नम्बर 2, मानव विकास सूचकाङ्क मापन किन गर्नुपर्छ? कुनै एक आवश्यकता औल्याउनुहोस्। उत्तर, मानव विकास सूचकाङ्क मापन गर्नुपर्छ किनभने यसले देशको शिक्षा, स्वास्थ्य र आय स्तरको आधारमा जनताको जीवनस्तर र समग्र विकासको स्थिति मूल्याङ्कन गर्न मद्दत गर्छ। प्रश्न नम्बर 3, तल उल्लेख गरिएको सामाजिक समस्या पहिचान गरी त्यस समस्यालाई हल गर्ने कुनै एक सुझाव प्रस्तुत गर्नुहोस्। चेलीलाई पीडा, घरेलु हिंसा। उत्तर, सुझाव: महिला शिक्षालाई प्रोत्साहन गरी उनीहरूको आर्थिक सशक्तिकरण सुनिश्चित गर्नु, साथै कानुनी अधिकारको पहुँचलाई प्रभावकारी बनाउनुपर्छ। प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय श्रम संगठनको कार्य एक बुँदामा प्रष्ट पार्नुहोस्। उत्तर, अन्तर्राष्ट्रिय श्रम संगठनको कार्य भनेको श्रमिकहरूको अधिकार संरक्षण गर्दै सामाजिक न्याय सुनिश्चित गर्न नीति निर्माण र कार्यक्रम सञ्चालन गर्नु हो। प्रश्न नम्बर 5, नेपालको इतिहासमा 2007 साल पुस 1 लाई कालो दिन भन्नुको कारण के होला? एक कारण लेख्नुहोस्। उत्तर, नेपालको इतिहासमा 2017 साल पुस 1 लाई कालो दिन भन्नुको कारण राजा महेन्द्रले लोकतान्त्रिक रूपमा निर्वाचित संसद विघटन गरी शासन सत्ता आफ्नो हातमा लिँदै प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरेका थिए, जसले गर्दा सो दिनलाई कालो दिन भनिएको हो। प्रश्न नम्बर 6, मध्यावधि निर्वाचन भनेको के हो? उत्तर, मध्यावधि निर्वाचन भनेको संसदको कार्यकाल समाप्त हुनु अघि कुनै कारणवश संसद विघटन भएपछि नयाँ सरकार गठनका लागि तोकिएको समयभन्दा अगाडि गरिने निर्वाचन हो। प्रश्न नम्बर 7, कर तिर्न प्रोत्साहन मिल्ने कुनै एक आकर्षक नारा तयार पार्नुहोस्। उत्तर, एक नारा: कर तिर्ने बानी बसालौं, समृद्ध राष्ट्र निर्माण गरौं। प्रश्न नम्बर 8, आवधिक योजना केलाई भनिन्छ? परिचय दिनुहोस्। उत्तर, आवधिक योजना भनेको देशको आर्थिक, सामाजिक र भौतिक विकासका लागि निश्चित समयावधि जस्तै 5 वर्षभित्र लक्ष्य तय गरी तयार पारिएको योजनाबद्ध कार्यक्रम हो। प्रश्न नम्बर 9, वर्तमान समयमा पञ्चशीलको सिद्धान्तको महत्त्व कस्तो रहेको छ? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। उत्तर, वर्तमान समयमा पञ्चशीलको सिद्धान्तले राष्ट्रहरूबीच आपसी सम्मान, शान्ति र सहयोग कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। प्रश्न नम्बर 10, सुरक्षा परिषदका दुई एसियाली स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। उत्तर, सुरक्षा परिषदका दुई एसियाली स्थायी सदस्य राष्ट्रहरू चीन र रुस हुन्। प्रश्न नम्बर 11, जनसङ्ख्या वृद्धिको अर्थ प्रस्ट्याउनुहोस्। उत्तर, जनसङ्ख्याको वृद्धि दर भनेको निश्चित समयावधिमा कुनै क्षेत्र वा देशको जनसङ्ख्या प्रतिशतमा वृद्धि हुने दर हो, जसलाई जन्मदर, मृत्युदर र आप्रवासनको आधारमा मापन गरिन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि यो सामग्री मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउन साथ निरन्तर हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।